साथीहरु नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती फ्यामिली ब्लू च्यानलमा। म चाहिँ यो धरान 17 स्थित सप्तरङ्गी पार्कभित्र आएको छु। यो पार्कभित्र भएको जङ्गलहरू छेउछाउतिर यहाँनिर बसी, यहाँ पहिले चाहिँ भवन थियो, यो भवन चाहिँ अहिले पुरानो भएर भत्केर यस्तै जीर्ण अवस्थामा छ। यहाँ यता वरतिर परतिरहरू चाहिँ यो निगालोको रुखहरू, बाँसको रुखहरू अनि अरू अरू रुखहरू पनि छ यहाँ। पहिले यहाँ एउटा हल थियो, हल चाहिँ अब यस्तो भएछ बिग्रेर, पुरा राम्रो हल थियो भने अहिले चाहिँ छैन, पुरै छैन। यहाँ तलतिर पनि राम्रो बस्ने ठाउँ थियो, यसलाई चाहिँ अब मर्मत सम्भार नगरेर चाहिँ सबै यस्तो भयो। न कति राम्रो थियो सप्तरङ्गी पार्क, अहिले छैन। अहिले चाहिँ यतातिर चराहरू कराउँदैछ, टेट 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 गर्दै चराहरू कराइरहेको छ। गर्मी छ, एकदम गर्मी धेरै छ। मानिसहरू यता परतिर यहाँभित्र सुत्नको लागि गुन्द्रीहरू लिएर चाहिँ आएको छ। यहाँ पर तल गएर सुत्छ होला मेरो विचारमा चाहिँ। चराहरू पनि पाउँदो रहेछ यता, चराहरू पनि कराइरहेको छ, ट्याट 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 गर्दै चराएको छ। म चाहिँ आज धरान 17 यो सप्तरङ्गीदेखि निक्लेर विभिन्न ठाउँतिर जान्छु। यो भिडियो चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै नवीन किराँत कहाँ कहाँ पुग्यो भन्ने कुराहरू देख्न पाउनुहुन्छ। त्यस कारणले चाहिँ यसलाई स्किप नगरी हेर्नुहोला। र तपाईँहरूले यो मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने नवीन किराँती फ्यामिली च्यानललाई चाहिँ सब्सक्राइब गरेर यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अत्यधिक गर्मी छ, साउन लागेदेखि धरानमा पानी ठुलो आएको छैन, अलिअलि सिमसिम सिमसिम घरिघरि आउँछ भने अन्यथा पानी ठुलो आएको छैन साउन लागेदेखि। त्यस कारणले गर्मी छ, धेरै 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 गर्मी छ। म रेलवे चोकदेखि यहाँसम्म आउनको लागि गर्मी भएर कति धेरै गर्मी भएको छ भने बल्ल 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 यहाँ सप्तरङ्गी पार्कभित्र आएर छिरेको छ। अहिले चाहिँ अलिक शीतल भएको छ। यतातिर जङ्गलतिर अब म जान्छु, तपाईँहरूलाई यो जङ्गल वरिपरि पनि देखाउने छु। म चाहिँ तलसम्म जङ्गल तल्लै छेउछेउमा त पुगिनँ, यहाँसम्म पुगेर चाहिँ फर्किँदैछु। अब यहाँदेखि यता पर निक्लेर चाहिँ म मासतिर निक्लेर चाहिँ डाडा घोपा हुँदै विभिन्न ठाउँतिर जान्छु। गर्मी धेरै छ है, अत्याधिक गर्मी छ, अत्याधिक। यहाँनिर थियो पहिले बस्ने ठाउँ, कति राम्रो बस्ने ठाउँ थियो भने अहिले छैन। के यस्तो यस्तो छ अहिले, सबै रुख बिरुवाहरू ढलेर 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 यस्तो भएको रहेछ। साउनको महिनामा हरियाली छ, एकदम हरियाली छ सप्तरङ्गी पार्क। रुखको टुप्पीमा चरा कराउँदैछ, उकालुखित उकालुखित भन्दैछ। गर्मीको बेलामा शीतल हावा आइराखेको छ, यी बसिराख्नु जस्तो भएको छ शीतल भएको हुनाले। वरतिर परतिर चाहिँ यसरी फुलहरू रोपिदिएको छ। म चाहिँ अब यहाँदेखि अब उँभो निक्लिन्छ। शीतल भयो, शीतल भयो रुख बिरुवाले गर्दाखेरि। यहाँ भोकोटे पनि फलेको रहेछ यहाँनिर। यहाँ चाहिँ ढुङ्गाले छापेर मजाको बाटो बनाएको छ, माथिल्लोपट्टि तल्लोपट्टिबाट हिँड्ने। म चाहिँ अब मास्तिर निक्लिनु थालेको। अब उँभै यहाँबाट निक्लेर चाहिँ मास्तिर अब डाडा घोपा हुँदै विभिन्न ठाउँतिर घुम्न जान्छु। मेरो भिडियो हेर्नुहोला भन्न चाहन्छु। यो चाहिँ धरानको एकमात्र मनोरञ्जनात्मक पब्लिक प्लेस सप्तरङ्गी पार्क। यसलाई चाहिँ राम्रो बनायो भने अति राम्रो हुन्छ। बनाएकै छैन, पहिले जस्तो छ त्यस्तै छ। ल चरा कराउँदैछु चिप चिप गर्दै। अब चाहिँ म यो गेटदेखि बाहिर निक्लिन्छु। ल अनि यो डाडा घोपामा पनि धान रोपिसकेछ, थोरै छ। पहिले त यो डाडा घोपा पनि पुरै खेतै खेत खेतै खेत खेतै खेत थियो भने अब चाहिँ पुरै प्लटिङ गरेर चाहिँ बस्ती बसिसकेको छ। त्यही भएर थोरै अलिकति मात्रै छ यहाँदेखि त्यहाँ परसम्म मात्रै छ है। म चाहिँ अब डाडा घोपा आइसकेँ। यो बरपिपलभन्दा यता दक्षिणपट्टि लाग्दैछु। पुरा घाम लागिरहेको छ, एकदम घाम, पुरा घाम। यो डाँडाघोपातिर चाहिँ घर नभएको जग्गातिर चाहिँ मकैबारीहरू छ, मकै लगाएको छ ओ तलतिर। यता चाहिँ गाई पालन बाख्रा पालन पनि धेरै गर्छ। यता जङ्गल नजिक छ, त्यही भएर चाहिँ पारीको जङ्गलतिर चाहिँ गाई बाख्राहरू चाहिँ पाल्न लाने गरेको छ। यो सडकको छेउछाउ वरतिर परतिर चाहिँ मकैबारीहरू पनि धेरै छ, धेरै। अब हेर्नु त यता पनि छ मकैबारी। मकैबारी यो मकै यो यही साउन महिनामा पाक्छ होला। आहा, कस्तो घाम लाग्यो, कस्तो गर्नुभयो बाफ्रे बाफ। मकैबारीलाई हेर्नुहोस्, मजाले फलेको रहेछ मकै। घरि घाम लाग्छ, घरि लाग्दैन, अहिले फेरि हावा आयो, घाम मधुर भयो। ल हेर्नु मकै हेर्नु त यस्तो छ मकै। पहाडतिर भदौतिर साउनतिर यस्तो हुन्छ नि पहाडतिर मकै हेर्नुहोस् त। ठ्याक्कै यतातिर आउँदा चाहिँ पहाडतिरको मकैबारीतिर घुमघाम गरे जस्तो याद लाग्छ मलाई हेर्नु त। कति मजाको मकै छ। अब चाहिँ एक सरो दारी चुङ्गा सुत्न लागेको रहेछ यो मकैहरूको। अब साउनको अन्तिम हप्तातिर चाहिँ डाँडा घोपामा पुरै मकै पाक्ने रहेछ। डाँडा घोपामा पहिले आजभन्दा 2-3 वर्ष अगाडि यति धेरै घरहरू थिएन, अहिले पुरै घरै घर घरै घर घरै घर घरै घर भइसक्यो। यो घर नभएको ठाउँमा चाहिँ पुरै मकैबारी छ। ल हेर्नुहोस् यतै, आहा कस्तो राम्रो फुल हेर्नु त, कस्तो राम्रो फुल रोप्छ है। ल हेर्नुहोस् यता मकैबारी छ, देख्नुभयो नि, पुरै मकैबारी छ। यसरी बारीमा मकै भए पनि लगाउनुपर्छ, फल्छ नि त, थोरै भए पनि फल्छ। म चाहिँ बिच डाँडा घोपातिर आइपुगिसकेँ। त्यहाँ ठुलो घर बनाउँदो रहेछ, पुरै खाली जग्गा थियो 4-5 वर्ष अगाडि भने, अब चाहिँ सबै पुरै बस्ती बसिसक्न लागिसक्यो। यहाँ चाहिँ पुरा टिक घारी बनाएको रहेछ। यहाँ चाहिँ यो टिकले गर्दा पनि शीतल हुन्छ, यत्रो अग्लो अग्लो टिक रहेछ। यहाँभित्र हावा छिर्न पाउँदैन, यहाँभित्र चाहिँ घाम छिर्न पाउँदैन, त्यही भएर शीतल हुन्छ। मैले तपाईँहरूलाई एकपल्ट ड्राइगन खेती देखाएको थिएँ नि डाँडा घोपामा एकपल्ट हिउँदामा आउँदाखेरि। अहिले पनि ड्राइगन थुप्रो फलेको रहेछ, ड्राइगन टनाटन फलेको छ ड्राइगन। यहाँनिर फल्न थालेछ यो ड्राइगनहरू। पहिले भर्खर रोपेको थियो ड्राइगन। ल हेर्नुहोस् हेर्नु त सबै फल्नु लागेको छ, फुल्नु लागेको छ यो ड्राइगन। हेर्नु न पुरै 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 यो हिउँदोमा खानु मिल्ने रहेछ यो ड्राइगन। यो घरको अगाडितिर पनि लगाएको रहेछ पुरा। अहिले डाँडा घोपामा चाहिँ मकैबारी रहेछ, पहाडको साउन भदौमातिर जस्तै पुरा। यो सडकको वल्लो छेउ पल्लो छेउ हेर्नु त है, कति धेरै मकैबारी छ। पुरै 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 मकैबारी मकैबारी छ, हरियो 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 रहेछ।
चर्को घामले सक्यो।
सक्यो सक्यो चर्को घामले मारो। ल हेर्नुहोस् यता पनि तल्लोपट्टि पनि हेर्नु त कति धेरै मकै लगाएको छ पुरा। अब यो मकै निकालेपछि कोदो लाउँछ होला सायद, कोदो पनि फल्छ नि यता भदौतिर रोप्दा पनि फल्छ डाँडाघोपातिर, मधेसतिर, तराईतिर, बेसीतिर भदौमा पनि कोदो रोप्दा फल्छ। अब यो मकै निकालेपछि मेरो विचारमा कोदो रोप्छ होला। यो डाँडा घोपामा चाहिँ किवी खेती पनि गरेको छ। यो घरमा चाहिँ पुरै किवी नै किवी लगाएको रहेछ यहाँनिर, पुरा किवी फलेको चाहिँ देखिनँ। यसको किवी फल्ने समय चाहिँ कहिले हो पनि थाहा भएन। ओहो, यो त बेलको रुख पो रहेछ त, बेलको रुख रहेछ ठ्याक्कै रोप्ने। यहाँ अगाडि पनि ठुलो टिक घारी आयो। अब म चाहिँ अब तल्लो डाँडा घोपानिर आइपुग्न लागिसकेँ। यो रोडको छेउछाउ मकैको बारीको छेउछाउ चाहिँ पुरा बाख्रालाई बाँधेर पगाला भएको छ। पगाला भन्छ डोरीले बाँधेर चराएको। त्यो कारण चाहिँ कराउँदैछ बाख्रा, सुन्नुभयो त कराएकै। यत्रो मकै बारी छ ल हेर्नुहोस्। अब त घाम मऱ्यो घाम, ओहो घाम, अझ घाम गयो, आहा अलिक शीतल भयो। ल यो टिक घारीको शीतलमा एकछिन बस्नु पऱ्यो। आहा शीतल भयो यो टिक घारीमा बाख्रा, हावा आउँदैछ यो टिक घारीमा मजाले शीतल हुन्छ एकछिन भए पनि। यो तल्लो छेउमा चाहिँ नेसनल एकाडेमी बोर्डिङ स्कुल छ। यो नेसनल बोर्डिङ स्कुल खोलेको चाहिँ 5-7 वर्षभन्दा पनि धेरै भइसक्यो होला। यो डाँडा घोपामा पनि एउटा सानो बोर्डिङ स्कुल खोलेको छ। कति नर्सरीदेखि 2-3 क्लाससम्म होला मेरो विचारमा चाहिँ। न पहिले थिएन, डाँडा घोपाको मान्छेले पर रेलवे चोक बोर्डिङ स्कुल पढाउन लानु पर्थ्यो भने अहिले चाहिँ धरानतिर टोलै पछि चोकै पछि चाहिँ प्रायः प्रायः जसो बोर्डिङ स्कुलहरू छ। सरकारी स्कुल सानो सानो सरकारी स्कुलहरू चाहिँ सुकिसक्यो। आधारभूत शिक्षा दिने कक्षा 5 सम्मको स्कुलहरू चाहिँ सबै धरानमा प्रायः प्रायः जसो विद्यार्थी नै हुँदैन, 4-5 जना 10-12 जना मात्रै हुन्छ भने सब बोर्डिङतिर मात्रै छ। यस्तो अवस्था चाहिँ यहाँ धरानमा मात्रै नभएर पहाडतिर पनि धरान यो नेपालको विभिन्न ठाउँमा चाहिँ त्यस्तै अवस्था आइसकेको छ। मानिसहरूले नखाएर भए पनि आफ्नो छोराछोरी बोर्डिङतिर लाउने गर्छन्। त्यही भएर चाहिँ सरकारी स्कुलको आधारभूत स्कुलतिर विद्यार्थीहरू नै पाउँदैन। आधारभूत मात्रै नभएर ठुलो हाई स्कुल माध्यमिक विद्यालयहरू पनि विद्यार्थीहरू प्रायः प्रायः कमै छ। कुनै कुनै स्कुलमा चाहिँ धेरै विद्यार्थीहरू छ भने कुनै कुनै चाहिँ छँदै छैन। यो नेपालभरिकोमै यस्तो समस्या आएको छ, किनभने नेपालमा चाहिँ दुई खालको शिक्षा छ, एउटा प्राइभेट शिक्षा, एउटा सरकारी शिक्षा। अनि प्राइभेट शिक्षा र सरकारी शिक्षाको कारणले चाहिँ यस्तो भएको। यसलाई चाहिँ अब सरकारले व्यवस्थापन गर्नुपर्ने हो, अब व्यवस्थापन गर्दैन। व्यवस्थापन नगरेपछि अनि हाम्रो नेपालको जनताहरू चाहिँ दुई खालको शिक्षा लिन्छ, एउटा प्राइभेट एउटा सरकारी स्कुलमा। त्यस्तो खालको छ। यता चाहिँ पुरा टिकघारी छ है साथीहरू, टिकघारी हेर्नुहोस्, मकैबारी हेर्नुहोस् त है। अब यहाँ पछि मजाले कोदो रोप्छ यहाँनिर, पुरा कोदै कोदो रोप्छ। यो ठाउँमा चाहिँ तामाङ राईहरू बढी छ, अनि लिम्बू अलिक कम छ। राई र तामाङहरू चाहिँ बढी बसोबास गरेको छ यहाँ। अब चाहिँ यो पुरै डाँडा घोपा भरिँदा चाहिँ अब सबै जात जातिको मानिसहरू चाहिँ अब बसाइँ सरेर आएर बस्ने कारणले अब त्यस कारणले अब थुप्रै जात जातिहरूको बसोबास चाहिँ सुरु हुन लागेको छ। नभए पहिले चाहिँ तामाङ र राई जातिहरूको मात्रै बसोबास थियो यहाँ, थोरै थियो, थोरै थोरै 20-22 घर पनि थिएन होला पहिले, अहिले त धेरै छ। यहाँदेखि माथि सर्दु खोलाको सम्म नै बसोबास धेरै छ। ल हेर्नुहोस् न मकै पहाडमा जस्तो कस्तो मजाको मकै, ल हेर्नुहोस् न, ल हेर्नुहोस् है। अहिले घाम पनि लागेको छैन, त्यही भएर हावा चलिरहेको छ, शीतल भइरहेको छ। ए म चाहिँ बेला बेलामा यसरी नै डुल्ने घुम्ने गर्छु, त्यही भएर यसरी डुल्दा घुम्दा चाहिँ म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू बनाएर देखाउँछु। यस्तो मकैबारीतिर घुम्न पनि मलाई साह्रै मजा लाग्छ। ल हेर्नुहोस्, ए यता तलतिर पनि मकैबारी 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 छ। म चाहिँ डाँडा घोपाको तल्लै छेउ आइपुगिसकेँ, अब तल्लो छेउ। यहाँदेखि उता घुमेर गयो भने चाहिँ फेरि उता रेलवे चोकतिरै जान्छ, तल्लो डाँडा घोपाबाट उता घुमेर फेरि उता रेलवे चोकतिर जाने बाटो छ। म चाहिँ त्यता नगएर यता उँधोतिर यहाँदेखि तल उतातिर मधेसहरू पनि देखिन्छ। यो डाँडा घोपा चाहिँ अलिकति उचाइमा भएको हुनाले तलतिर मधेसहरू देखिन्छ। ल हेर्नुहोस्, तामाङहरू बसेको घरमा चाहिँ यस्तोहरू ध्वजा पत्ता लगाएको हुन्छ। तामाङ बसेको घरमा तामाङहरू अनि गुरुङहरूले पनि लाउँछ यस्तो, तामाङ गुरुङ शेर्पाले। यहाँदेखि उँधो तल कुम्बेल गाउँहरू पनि देखिँदैछ।
यहाँदेखि चाहिँ उता फेरि गयो भने रेलवे चोकतिर जान्छ। उता गयो भने यहाँबाट उता गयो भने चाहिँ रेलवे चोक पुग्छ। यो बाटो ठ्याक्कै उता रेलवे चोकतिर जानेतिर पुग्छ भने म चाहिँ उता जाँदैन, यता तलतिरै जान्छु। पानी पनि पर्न लागिसक्यो। गाउँघरमा हेर्नु त बाख्रा कराउँछ, डाडा घोपा पनि गाउँ नै हो। अब सहर बन्न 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 लाग्दैछ। अब डाडा घोपै बाख्रा कराउँदैछ, यो तल बाख्रा खोरमा पेटे गर्दै कराउँदैछ। चराहरू पनि कराउँछ। म चाहिँ अब यो बाटो हुँदै उँधो तल्लो चार घरे गाउँतिर जान्छ। म आउँदा चाहिँ यो बाटो भएर आएको थिएँ, यो बाटो भएर आएको है। अनि यसैतिर यतातिर गयो भने चाहिँ उता रेलवे चोकतिरै पुग्छ। यो बाटो गयो भने हिँड्दै हिँड्दै गयो भने त्यो सप्तरङ्गी पार्कको मुनि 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 हुँदै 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 चाहिँ यो बाटो उता ठ्याक्क निक्लिन्छ। हेर्नुहोस् है, सबैतिर यी मकैबारी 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 छ अहिले साउनको बेलामा है। यो साउनको अन्तिमतिर चाहिँ सबै मकै पाएर चाहिँ यहाँ पुरै कोदो लाउने गर्छ यहाँ। अब यो मकै पाएपछि रोप्नको लागि कोदोको बियाड हेर्नुहोस् त है, यो कोदोको बियाड पहाडतिरको लेक भेगतिर चाहिँ अब म कोदो रोपिसक्दैछ भने बेसीतिर चाहिँ धमाधम रोप्नु सुरु हुँदैछ। तर यता तराईतिर चाहिँ मधेसतिर चाहिँ रोपेको छैन कोदोको यस्तो छ है। साथीहरू, मलाई चाहिँ बेला बेलामा यसरी चाहिँ डुल्नु घुम्नु मन लाग्छ। प्रायः जसो म यसरी हिँड्छु। त्यसकारण आज पनि म हिँड्ने क्रममा चाहिँ रेलवे चोक हुँदै चाहिँ सप्तरङ्गी पार्कमा एकछिन छिरेँ। त्यस पछाडि चाहिँ डाडा घोपा आइपुगिसकेको छु। ल हेर्नुहोस्, कुर्ले ढुकुर कुर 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 कुर्ले ढुकुरहरू पनि धेरै हुन्छ है साथीहरू। यस्तो तराईतिर उँधो मधेसतिर पनि कुर्ले ढुकुर हुन्छ भने यता धरानतिर पनि हुन्छ, धेरै हुन्छ कुर्ले ढुकुरहरू। अनि पाहाडमा पनि हुन्छ कुर्ले ढुकुर। अनि पाहाडमा चाहिँ कुर्ले ढुकुर पनि हुन्छ, अर्को तामे ढुकुर पनि हुन्छ। यो तराईतिर चाहिँ मैले कुर्ले ढुकुर मात्रै देखेको छु। यो कुर्ले ढुकुर पनि दुई खालको हो, ढुकुर कुर ढुकुर कुर गर्ने पनि हुन्छ नि, कुर्ले ढुकुर कुर कुर दुई खालको कुर्ले ढुकुर हुन्छ। ल हेर्नुहोस् त, मकैबारी सबैतिर मकैबारी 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 छ। ल हेर्नुहोस्, पछि चाहिँ यो डाडा घोपामा सुक्खा लाग्छ। यो अलिकति अग्लो ठाउँ भएको हुनाले चाहिँ पुरा नै सुक्खा लाग्छ। यहाँ तल पनि टिक घारी ठुलो टिक घारी छ। ल हेर्नुहोस् हो, यसरी घाम अहिले नलागिदिएर चाहिँ शीतल भएको छ मलाई हिँड्नको लागि। ए म चाहिँ ठ्याक्क खोलामा आइपुगेँ। ओहो हो हो हो, यहाँदेखि खोला तरेर पारी जानुपर्छ। हे बजरङ्ग। ल हेर्नुहोस्, यहाँ पनि खेतबारी छ। पहिले यता यो परसम्म नै खेतबारी थियो। यो चाहिँ पुरा खोलाले बगाएको बगाएको हुनाले चाहिँ यत्रो ठुलो फाँट भएको, नभए यता यी खेतै थियो, यता पनि यहाँ परसम्म नै खेतै खेत थियो। यो चाहिँ पुरा सर्दु खोलाले काटेर काटेर लगेर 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 चाहिँ यहाँको खेतबारीहरू चाहिँ पुरै बगरमा परिणत गरेको। ल हेर्नुहोस् त, यतै थियो नि त पहिले खेतहरू थियो त, ऊ माथिसम्म थियो खेत, अहिले यस्तो बनाइदियो, अहिले छैन, यति मात्रै रहेको छ। यो पनि मजाले यसरी छेकबार गरेन भने पुरै नै लगि नै हाल्छ यो पनि। म चाहिँ यो सर्दु खोलाको डिलमा र खेतको छेउमा बसिरहेको छु। शीतल छ। यो माथि यो रुख, एउटा रुख रहेछ, रुखको छारी मुनि बसेको छु। यो खेतमा चाहिँ पानी कर्लङ लङ लङ कर्लङ गर्दै पानी झर्दैछ खेतको आँटा काल्ला काल्लामा। उता पारितिर जङ्गल हेर्दै रमित हेर्दै म चाहिँ बसिरहेको छु। यहाँदेखि अहिले उठेर हिँड्नु भने गर्मी छ, एकदम गर्मी छ। यो घाम चाहिँ अलिक ओझेल लागेपछि चाहिँ हिँड्नु पऱ्यो भनेर चाहिँ म चाहिँ अहिले चाहिँ यहाँ बसिरहेको छु। एकदम गर्मी छ, हावा अलिअलि मात्रै चलिरहेको छ। अनि ऊ त्यता चाहिँ यो सानो सर्दु खोला बगिरहेको छैन, ऊ परतिर भित्तातिर चाहिँ अलिक ठुलो छ। अनि यो खेततिर लाउनको लागि सानो कुलो त्यो माथिबाट बनाएर ल्याएको रहेछ। त्यही कुलो चाहिँ यो कुलोको भित्ता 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 गएर त कुमेलको खेततिर जान्छ भने यो सानो खेतको लागि पनि खेत रोपेको रहेछ। ठ्याक्कै खेतकै बिचमा यो रुखको बिरुवा रहेछ है। यो रुख बिरुवाले कति आनन्द दिएको छ भने त है, यो गर्मीको बेलामा शीतल दिइरहेको छ मलाई। त्यही भएर म यहाँ ठ्याक्क बसिरहेको छु। ऊ तल पुगेको नि फर्केर आएर बसेको यहाँ, उता गर्मी भयो, धेरै घाम लागिरहेको छ, त्यही भएर चाहिँ बसेको यहाँ। ल हेर्नुहोस्, यो खेतको काल्नाबाट झरेको पानीको आवाज सुन्नु त, मजाले आउँदैछ त्यो। म माथि यो सर्दुको करिडोर हुँदै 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 यहाँ तल आइपुगिसकेँ। तल चाहिँ अब सर्दुको पुल आउँछ, त्यो पुलभन्दा अलिक माथितिर छु। अनि यहाँदेखि चाहिँ उता पारतिर जङ्गल जाने बाटो पनि छ। सर्दु खोला चाहिँ अलिक सुकेर सानो भइसकेको छ, पहिलेको जस्तो ठुलो छैन। अब 8, 9, 10 दिन जति भइसक्यो पानी नपरेको, त्यही भएर चाहिँ सानो छ। खोलैभरि केटाकेटीहरू छ, मसिनो केटाकेटीहरू पौडी खेल्ने, माछा मार्ने। माछा चाहिँ के हुन्थ्यो होला र त्यो पौडी खेल्ने चिसोमा सङ्लो पानी छ, त्यही भएर गर्मी छ, त्यही भएर चाहिँ पौडी खेल्ने काम मात्रै गरिरहेको छ वरिपरि सबैतिर। यता तल माथिदेखि हेरेको तलैसँग त्यस्तै केटाकेटीहरू मात्रै खोलैभरि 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 छ। गर्मीले गर्दा पानी खेल्ने काम चाहिँ गर्छ क्या केटाकेटीहरूले धेरै धेरै धेरै। ओ तल पनि त्यसरी नै खेल्दैछ, तल तल हेर्नु त, ल हेर्नुहोस् उता पुरा पौडी खेल्ने मान्छेहरू त धेरै छ। कहाँ हिँडेको नानी तिमीहरू? पौडी खेल्ने दह छ माथि, ठुलै छ, ओ माथि हो, त्यही भएर पो केटाकेटीहरू त माथि गएको रहेछ अघिदेखि। ए मान्छेले बनाएको पोखरी हो। ए ए ए माथि चाहिँ मान्छेले बनाएको पोखरी छ अरे, त्यही भएर चाहिँ अब केटाकेटीहरू थुप्रो माथितिर जाँदो रहेछ पौडी खेल्नुको लागि। गर्मी छ नि त, साउन लागेदेखि चाहिँ धरानमा पानी आएको छैन, आए पनि एक दुई थोपा छिट्टाउँछ, त्यसपछि फेरि आउनु छोडिहाल्छ। त्यही भएर चाहिँ गर्मी छ धेरै, त्यही भएर चाहिँ माथि जमाको पानीमा चाहिँ पोखरी बनाएको छ, त्यही भएर त्यहाँ चाहिँ पौडी खेल्नु जाने अरे। ओ माथि जाँदैछ। ल हेर्नुहोस्, मैले अस्ति नै तपाईँहरूलाई कुमेलको खेतबारी रोपाइँ गरेको देखाएको थिएँ नि, यही कुलो लगेको थियो कुमेलको खेतको लागि चाहिँ। यतापट्टि आएर यो सर्दु खोला छ, हो त्यहाँबाट अघि मैले माथि देखाएको थिएँ नि, यसकै मुहानमा मैले तपाईँहरूलाई यो कुमेलको खेतमा लगेको पानीको मुहान भनेर देखाएको थिएँ नि, हो त्यहीपट्टि छ। हो त्यताबाट यसरी लिएर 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 यसरी यो कुमेलतिर लगेछ यसरी। साथीहरू, मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ एक लाइक गर्न नबिर्सिनु होला, अनि साथीभाइसँग सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गर्न नबिर्सिनु होला, र नयाँले हेर्दै हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि भन्न चाहन्छु। म चाहिँ ठ्याक्क भए यहाँदेखि निक्लेर उता उता जान्छ, अरू भिडियो छोडिदिन्छु। आजलाई चाहिँ यति नै, बाबा, फेरि अर्को भिडियो भेटौँला।